नमस्कार सम्पूर्णमा, म ताराप्रसाद पाण्डे माडी टर्की तथा लोकल फार्म युट्युब च्यानल लिएर आज पनि उपस्थित भइसकेको छु। र आज चाहिँ हामीले लोकल कुखुरा सम्बन्धी थोरै केही जानकारी दिन गइरहेका छौँ। लोकल कुखुरा भनिसके पछाडि हामीले अझै पनि गाउँघरमै 10-15वटा छोडेर पालेको र दुई चारवटा पोथीहरू ओथारो बसेर चल्ला निकालेको भन्ने बुझ्छौँ। तर व्यावसायिक लोकल कुखुरा पालन गर्दा सबै धेरै सङ्ख्यामा हामीले पाल्नको लागि जसरी गाउँघरमा 10-15वटा माउहरू राखेर पालन गरिन्छ त्यसरी गर्दा व्यावसायिक रूपमा हामीले धेरै पालन गर्न चाहिँ असम्भव हुन्छ। त्यसले गर्दा हामीले गाउँघरकै पद्धति, गाउँ पुरानै सिस्टममा गयौँ भने चल्लाहरू एकैचोटि निकाल्न पनि अप्ठ्यारो र चल्ला निकालिसके पछाडि तिनीहरूलाई एकैचोटि हामीले दानापानी दिन पनि अप्ठ्यारो हुने गर्दछ। त्यसले गर्दा हामीले चाहिँ गाउँघरको पद्धतिबाट चाहिँ व्यावसायिक लोकल कुखुरा पालन गर्न अलिकति गाह्रो हुने गर्छ। त्यसले गर्दा हामीले चाहिँ व्यावसायिक लोकल कुखुरा पालन गर्नका लागि मेसिनबाट, जुन चल्ला निकाल्ने मेसिन छ त्यो मेसिनबाट हामीले एकैचोटि चल्लाहरू निकालेर त्यसलाई फेरि पालन गर्ने गर्दछौँ। र त्यो पालन गर्दा सबै एकै नासले हुर्किन पनि सजिलो र सबैलाई एकैचोटि औषधि, दाना, भिटामिन चलाउन पनि सजिलो हुने गर्दछ। र त्यसरी गर्दा हामीले केही राम्रो तरिकाले मुनाफा लिन सक्छौँ। त्यसले गर्दा हामीले व्यावसायिक रूपमा लोकल कुखुरा पालन गर्छु भन्ने सोचिसके पछाडि त्यस्तै गरी 10-12वटा माउ पालेर चाहिँ व्यावसायिक रूपमा जान अलिकति असम्भव हुने गर्दछ। त्यसैको लागि हामीले मेसिनबाट निकालेर चल्लाहरूलाई चाहिँ अलिकति धेरै सङ्ख्यामा, एउटै एजका धेरै सङ्ख्यामा उत्पादन लिनुपर्ने हुन्छ। र अहिलेको समयमा चाहिँ व्यावसायिक लोकल कुखुरा पालन गर्नका लागि जुन लोकल कुखुराको प्यारेन्ट माउ छ त्यसको पनि ओरिजिनहरू जुन ब्रिडहरू छ त्यसलाई पनि अलिकति हाई तरिकाले पालन, भ्याक्सिन, खोप, औषधि, भिटामिन सबै कुराहरू मिलाएर हुर्काउने हुँदा ती कुखुराबाट निस्किएका चल्लाहरू पनि अलिकति स्वस्थ हुने र ग्रेडिङ नहुने, जस्तो ए ग्रेड बी ग्रेड नहुने र हाड नाता पनि नलाग्ने हुन्छ। र त्यस्ता माउबाट निकालिसके पछाडि चल्लाहरू पनि स्वस्थ र छोटो समयमा अलिकति राम्रो उत्पादन लिन सकिने पनि हुन्छ। त्यसले गर्दा हामीले पनि सुरुको स्टेपमा आजभन्दा ५ वर्ष अगाडि, लगभग 4-5 वर्ष अगाडि हामीले पनि त्यही गाउँघरै पद्धतिमा हामीले लोकल कुखुरा पालन गरेका थियौँ। तर त्यसरी गर्दा चाहिँ अलिकति गाह्रो भयो हामीलाई पनि। एक वर्षसम्म हाम्रो एक लटको चल्लाहरू 20 दिनका भए, एक लटका चल्लाहरू भर्खर निस्किँदैछन्, कोही एक हप्ताका भए भने कोही अझै निस्किँदैछन्, कोही पोथीहरू बल्ल अन्डा पारेर ओथारो बस्दैछ। त्यसले गर्दा हाम्रो दिनमा एकैचोटि चल्ला ननिस्किने सिस्टम, जुन एकैचोटि चल्ला ननिस्किने हुँदा तिनीहरूलाई एउटै कोठामा ब्रुडिङ गर्न पनि गाह्रो र माउले लिएर हिँडिसके पछाडि चिसो ठाउँहरूमा हिँडाल्ने, बाहिर छोडिसकेपछि पानीहरूमा हिँडाल्ने, पानी चिसो सानो सानो थोर थोरै पानी भएको ठाउँमा लैजाने, चिसो डुबाउने चल्लाहरूलाई, तिनीहरू चाहिँ त्यही चिसोमा टेकेर हिँड्दाखेरि उनीहरूलाई चिसो हुने र मृत्यु हुने। त्यो कारणले गर्दा चल्लाहरू चाहिँ जतिवटा निकालेको छ त्यसमा आधा पनि राम्रोसँग नबाँच्ने हुँदाखेरि त्यसलाई व्यावसायिक रूपमा लानको लागि अलिकति गाह्रो हुने रहेछ। र तिनीहरूलाई जुकाको औषधि चलाउने बेलामा कोही एक महिनाको, कोही 6 महिनाको, कोही 3 महिनाको, कोही 2 महिनाको, त्यस्तो हुँदा तिनीहरूलाई एउटै डोजमा औषधि चलाउन पनि गाह्रो हुने र बाहिर छोडेर पाल्ने कुखुराहरूको खोरहरू पनि सानो हुने। हामीले जसरी गाउँघरमा सानो खोर बनाएर रातिमा मात्रै थुन्ने गर्छौँ र दिउँसोमा छोड्ने गर्दा तिनीहरूलाई औषधि पानीहरू खुवाउन पनि अप्ठ्यारो हुने। कोहीले पानी खाने भाँडामै नै खाने भने कोही खेतको पानी खाने, कोही कतै जम्मा भएको पानी खाने गर्दाखेरि सबैलाई एकनासले औषधि चलाउन पनि गाह्रो हुने रहेछ। त्यसले गर्दा त्यसरी काम गर्दा व्यावसायिक रूपमा जान पनि नसकिने र त्यसबाट राम्रो मुनाफा पनि लिन नसकिने हुँदो रहेछ। सुरुवाती चरणमा हामीले पनि त्यसरी नै ट्राई गरेका हौँ, तर त्यसरी सम्भव भएन र अहिले चाहिँ हामीले व्यावसायिक रूपमा लोकल कुखुरा पालन गर्दा यसरी एकैचोटि 300-400, 500 एकैचोटि निकालेर त्यसलाई चाहिँ हामीले उत्पादन लिन थालेका छौँ। र सुरुवातको चरणमा हामीले पनि ब्रिडहरू राम्रोसँग नचिनेर, ब्रिडहरूलाई नजानेर चाहिँ हाम्रो चल्लाहरू पनि सुरुको स्टेपमा आजभन्दा ४ वर्ष अगाडि चाहिँ हाम्रो चल्लाहरू पनि राम्रो निस्किन्थेन र बिस्तारै बुझ्दै गइसके पछाडि पछिल्लो समयमा चाहिँ हाम्रो लोकल कुखुराहरूको ग्रेडिङ मिलाउँदै गएर अहिले चाहिँ बजारमा राम्रोसँग सहज रूपमा बिक्ने र व्यापारीहरूले पनि कुखुरा देखिसके पछाडि खुसी भएर उठाउने खालका कुखुराहरू उत्पादन भइरहेको छ। र हामीले अहिले यिनी कुखुराहरूलाई दिउँसोको समयमा एकछिन घाँस काटेर दिन्छौँ र अहिले हामीले खासै बाहिर चाहिँ छोडेका छैनौँ, भित्रै घाँस दिने गर्छौँ। किनभने अहिले यो बर्खाको समयमा कुखुराहरूलाई बाहिर छोड्दा चिसो हुने र कक्सिडियोसिस देखा पर्ने हुन्छ। त्यसले गर्दा अहिले चाहिँ हामीले कुखुराहरूलाई भित्रै घाँसहरू काटेर घाँसहरू झुन्डाइदिने र काटेर दिने गर्छौँ। र यिनीहरूलाई हामीले दाना बिहानमा 60% र बेलुकामा 40% दिने गर्छौँ र रातको समयमा भने हामीले यिनीहरूलाई दाना दिँदैनौँ। र यिनीहरूले लगभग लगभग 20% चाहिँ अब घाँसहरू खाने हुँदा जति दाना लाग्छ त्यसमा 20% चाहिँ अब हामी दानाको मात्रा घटाउँछौँ, किनभने यिनीहरूले अब दानाको साथसाथमा घाँस पनि खाने हुँदा घाँस पनि अब 20% जति यिनीहरूलाई घाँसको मात्रा हुने गर्दछ। र अर्को कुरा, बर्खाको समयमा कुखुराहरूलाई बाहिर छोड्दा अलिकति चिसो हुने र चिसो घाँसहरू खाँदाखेरि बाहिर त्यसरी डुल्दा चिसोमा पानी परिरहेको बेलामा बाहिर डुल्दा कक्सिडियोसिसको समस्या देखा पर्छ। त्यसका लागि हामीले चाहिँ अहिले एकछिन बाहिर छोड्दैनौँ र जब पानीहरू बिसाउँछ, बर्खाको समय सकिन्छ, त्यस पछाडि मात्रै हामीले कुखुराहरूलाई बाहिर छोड्ने गर्छौँ। र भिडियो तपाईहरूले देख्न सक्नुहुन्छ हाम्रो कुखुराहरू कस्तो भएको छ भन्ने कुरा तपाईहरूले बताउन सक्नुहुन्छ। यिनीहरू आज 70 दिनका भए र 70 दिनमा यिनीहरूको तौल 750 ग्रामदेखि 1 केजीसम्म पुगेका छन्। र हामीले यिनीहरूलाई खुवाउनु पर्ने चिजहरू मकै, चोकर, दाना, घाँस सम्पूर्ण कुराहरू खुवाउन थालेका छौँ। र यदि कोही साथीले व्यावसायिक लोकल कुखुरा पालन गर्दा घाँस मात्रै खुवाउँछु, मकै मात्रै खुवाउँछु र मैले कुखुरालाई अर्ग्यानिक बनाउँछु भनेर यदि व्यावसायिक रूपमा जान थाल्नुभयो भने तपाईँको कुखुरालाई पर्याप्त मात्रामा भिटामिन, पर्याप्त मात्रामा मिनरल र पर्याप्त मात्रामा प्रोटिन नपुगेको कारणले गर्दा कुखुराहरूले एक अर्कालाई ठुङ्ने गर्दछ र एक अर्काले पछाडिपट्टिको पुच्छरभन्दा माथिको रौँ थुत्दिने गर्दछ र त्यो थुत्दिएसके पछाडि त्यसमा रहेको जुन भिटामिन छ त्यसमा क्याल्सियम र मिनरलको मात्रा पाइन्छ त्यो जुन प्वाखमा, त्यो उनीहरूलाई आवश्यक परेको कारणले गर्दा एउटा कुखुराले अर्को कुखुराको पुच्छर थुतेर खाइदिने गर्छ। त्यसले गर्दा तपाईँहरूले अर्ग्यानिक पाल्छु भनिसके पछाडि त्यसलाई सही किसिमको व्यवस्थापन र पर्याप्त घाँस चरन यदि भएन भने तपाईँले अर्ग्यानिक रूपमै पाल्छु, मैले लोकल कुखुरालाई चाहिँ एकदमै राम्रो तरिकाले बाहिर छोडेर पाल्छु भन्न चाहिँ असम्भव हुन्छ। त्यसले गर्दा तपाईँले दिनुपर्ने कुखुरालाई आवश्यक पर्ने भिटामिन, मिनरल, दाना र पौष्टिक तत्त्व चाहिँ पुर्याएर दिनुभयो भने मात्रै तपाईँको कुखुरा राम्रो हुन्छ। त्यसले गर्दा कुखुरालाई व्यावसायिक रूपमा गइसके पछाडि मकैको च्याख्लाले मात्रै यिनीहरूलाई चाहिँ पुग्दैन, किनभने हामीले धेरै कुखुरा पालिसके पछाडि जति तपाईले गरेको कम्पाउन्ड छ त्यति कम्पाउन्डमा हामीले छोड्दा पनि जस्तो 500 कुखुरालाई 3 रोपनी जग्गामा अथवा 5 रोपनी जग्गामा छोड्नुभयो भने पनि तपाईको कुखुराले 15 देखि 20 दिनमा तपाईको त्यहाँ जुन बाउन्ड्री छ, जुन कम्पाउन्ड छ त्यो भित्रको घाँसहरू लगभग लगभग सकाइदिने गर्छ। त्यसले गर्दा त्यसपछि 15-20 दिन पछाडि चाहिँ त्यहाँ भएका घाँसहरूको सबै कुराहरू खाइदिँदाखेरि त्यहाँ चाहिँ घाँसहरू लगभग लगभग सिद्धिन्छ। म्याक्सिमम 500 कुखुराले 5 रोपनी ठाउँमा एक महिनामा लगभग लगभग त्यहाँको घाँसहरू सबै सिद्ध्याइदिने गर्छ र त्यति सधैँ दिनदिनै छोडिसके पछाडि त्यहाँको घाँसहरू त्यति उम्रिँदैन र नउम्रिसके पछाडि तिनीहरूलाई फेरि पर्याप्त चाहिँ अर्ग्यानिक बनाउनको लागि पर्याप्त घाँस पुग्दैन। त्यसले गर्दा तपाईले चाहिँ कुखुरालाई भिटामिन, मिनरल र क्याल्सियम यी कुराहरू पनि कुखुरालाई साथसाथमा खुवाउनु पर्ने हुन्छ। तर हामीले जस्तो भनेका छौँ त्यो भनेको चाहिँ कस्तो भने कुखुरालाई सामान्य रूपमा मिलाएर दिने हो। जस्तो हामीले ब्रोइलरहरूलाई दिन्छौँ त्यसरी एकदमै धेरै धेरै दिने चाहिँ होइन, किनभने ब्रोइलरलाई जस्तै दाना दिने, ब्रोइलरलाई जस्तै भिटामिन दिने गर्यो भने फेरि यिनीहरू राम्रो देखिँदैनन् र यिनीहरूको स्वाद पनि आउन्न। र अर्को कुरा, व्यावसायिक लोकल कुखुरा पालन गर्दा हामीलाई फाइदा छ, तर कसरी फाइदा छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। हामीलाई कुखुरा पालनबाट फाइदा त हुन्छ, तर त्यसमध्ये पनि ब्रोइलर कुखुरा, गिरिराज कुखुरा, कोइलर कुखुरा, लेयर्स कुखुरा हैन, यस्ता यस्ता कुखुरा भन्दा लोकल कुखुरामा चाहिँ केही रूपमा केही हदसम्म चाहिँ तिनीहरूभन्दा यिनी कुखुराहरूबाट, लोकल कुखुराबाट चाहिँ फाइदा राम्रो लिन सकिन्छ। तर लोकल कुखुरा भन्दै गर्दा हामीले पुरानै पद्धतिबाट गयो, पुरानै पद्धतिबाट पालन गर्यो, पुरानो पद्धतिबाट बाहिर छोडेर मात्रै पाल्न खोज्यो भने चाहिँ सफल भइँदैन। त्यसले गर्दा लोकल कुखुरा भनिसके पछाडि पनि हामीले यिनीहरूलाई गर्ने हेरचाह, यिनीहरूलाई दिने दाना पानी र यिनीहरूलाई राख्ने खोर सम्पूर्ण कुराहरूको व्यवस्थापन राम्रोसँग गर्यो भने मात्रै हामी लोकल कुखुराबाट फाइदा लिन सकिन्छ। र अर्को कुरा, ब्रोइलरको जस्तो यिनीहरूको चल्लाको रेट र मासुको रेट पनि तलमाथि तलमाथि हुँदैन। लगभग 70-80 रुपियाँमा यिनीहरूको चल्ला पाइन्छ र यिनीहरूको रेट पनि होलसेल तल्लो 500 रुपियाँ केजीदेखि 600, 650 केजीसम्म होलसेल रूपमा जाने गर्दछ। तर यो समयअनुसार हुन्छ। जस्तो तपाईँको एकदमै गर्मी बेलामा लोकल कुखुराको रेट भनेको 500, 550 हुन्छ भने जाडो मौसममा चाहिँ 600, 650 सम्म पुग्छ होलसेल रूपमा। तर हामीले यही कुखुरालाई खुद्रा रूपमा जस्तै एकजनालाई दुई तिनवटा बेच्यौँ भने अथवा होटेलहरूमा एक दुईवटा होटेलहरूमा दुई चार पिस एक दिनमा लग्यौँ भने चाहिँ त्यसको रेट चाहिँ हाम्रो यहाँ एरियामा चाहिँ 800 रुपियाँ केजी छ। त्यसले गर्दा तर हामी त्यही कुखुरालाई होलसेल रूपमा एकचोटिमा 100, 150, 200 बेच्यौँ भने चाहिँ 500देखि 650 रुपियाँ केजीसम्म समयअनुसार हुने गर्दछ। त्यसले गर्दा लोकल कुखुरा पालन गर्दा, व्यावसायिक रूपमा लोकल कुखुरा पालन गर्दा तपाईहरूले सबै कुराहरू ध्यान दिएर गर्नुभयो भने अवश्य सफल भइन्छ र सफल हुनका लागि तपाईहरूले धेरै मेहनत पनि गर्नुपर्ने हुन्छ। जस्तो अरू चिजहरू जस्तो यिनीहरूलाई बिचमै छोड्ने काम गर्नु हुँदैन, पालन गरिसकेपछि त्यसलाई निरन्तरता दिँदै जानुपर्ने पनि हुन्छ र आफूले आफ्नो एरिया नजिकमा मार्केटिङको व्यवस्था पनि गर्नुपर्ने हुन्छ। जस्तो तपाईँको आफ्नो एउटा जिल्लामा छ, त्यो जिल्ला वरिपरि आसपासमा चाहिँ तपाईँले लोकल कुखुराको मार्केट कता कता छ, कस्ता कस्ता व्यापारीहरूले यी कुखुराहरू उठाउँछन् भन्ने कुराको जानकारी लिनुपर्ने हुन्छ। त्यसले गर्दा तपाईहरूले पहिला बजारहरूको पनि ख्याल गर्नुहोला भन्न चाहन्छु र आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।